सही निष्कर्षमा पुगेन। जनताले त अन्तिम अवस्थासम्म भन्नुहोस् न, 11th आवरसम्म यो कुरालाई रोक्नुहोस्, वार्ता र संवादको एउटा वातावरण मिलाउनुहोस् भनेर हामी म्यासेज गऱ्यौँ, फोन गऱ्यौँ, अनुरोध गऱ्यौँ नि, हामी गऱ्यौँ। त्यसको चाहिँ अनि सब प्रमाण हामीसँग छ भन्नुहोस् न। तर त्यो कुराको चाहिँ कुनै सुनवाई नभएपछि त्यो त एउटा खालको घटना घट्यो। यो नै हो नि सही चाहिँ विषय त, सही चाहिँ विश्लेषण त यहाँनिर हुनु पऱ्यो नि। रङ्गशालासँगै होइन हाम्रो जो बाटाको विषयहरू छ यसलाई हामी सम्बन्धित पक्षहरूमा चाहिँ एउटा चाहिँ मागको हिसाबले, अनुरोधको हिसाबले डिपिआर बन्नु पूर्व सचेतपूर्वक राख्नुपर्छ भने एउटा साझा सहमतिमा हामीले एउटा निर्णय गऱ्यौँ। जुन निर्णय चाहिँ 31 मिटरको बाटो खोलाउँ र 31 मिटरको बाटोमा जनता राज्यको सहभागिता हुने हिसाबले खोलाउँ भनेर हामीले एउटा चाहिँ यो पत्र हामी बुझाएका छौँ। पहिलो कुरा के महानगर हामी यो पत्र बुझाएका छौँ र जसरी आरोपित भनेर मलाई बुझाइएको छ, यो टिमलाई बुझाइएको छ, अब हामी नै यसको चाहिँ अभिभावकत्व ग्रहण गर्ने, हामी नै जिम्मेवार बन्ने भन्ने सन्दर्भमा हामी प्रतिबद्ध छौँ। अब होइन यो त हाम्रो जीवनसँग नि कयौँ प्रश्न उठ्यो नि, हाम्रो व्यक्तिगत जीवन, हाम्रो चरित्रसँग नै उठिसकेपछि होइन हामी त झन् यसमा लामबन्द हुने प्रतिबद्ध भएर हामी काम गर्ने कुरामा हामी कन्भिन्स नै छौँ, सहमतै छौँ। हामी रङ्गशालाको पक्षमा हौँ, रङ्गशाला बन्नुपर्छ भन्ने कुरा एकपटक आम जनताले पनि एकचोटि धैर्य गरिदिनुहोस्, हामीलाई अवसर दिनुहोस्। एकदम हामी यो अपिल गर्न चाहन्छौँ, एकपटक हामीलाई चाहिँ जो आरोप छ, तपाईँको मनमा कन्फ्युज छ, आशंका छ, केही समय हामीलाई दिनुहोस्, केही दिन, केही महिना।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
दर्शक पनि विभिन्न झलकहरू यहाँहरूलाई हामीले देखाइसकेका छौँ। आजको यो विषयवस्तु र आजको यो भिडियो हामीले कुन विषयमा बनाउँदैछौँ भनेर यहाँले फ्रेममा पनि देखिसक्नु भएको छ। पछिल्लो चितवनको निर्माण हुन लागिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको जुन विषयको यो भिडियो हामी तयार पार्दैछौँ, यहाँले देखिरहनु भएको छ यतिखेर फ्रेममा पनि जुन डोजर लगाउनको लागि मुख्य भूमिका जसको रह्यो भनेर मिडियामा प्रचार भयो, उहाँ लगायत उहाँको टिम पनि आज हामीसँग छ। हामी यही विषयमा र पछिल्लो उहाँहरूको यो घटनाक्रम कहाँ कहाँ के के हुँदैछ अबको विषयमा समग्र हामी यो विषयलाई उठान गर्दैछौँ। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ।
हजुर धन्यवाद।
सुरुवातमा अब यो अवस्था चाहिँ कसरी आउन पुग्यो यो बारेमा छर्लङ्ग पारिदिनुहोस् न।
सबैभन्दा पहिला म तपाईँहरू जो काठमाडौँबाट चितवनसम्म एउटा सत्य समाचारको लागि आउनुभएको छ, हामी सिङ्गो गाउँ र हामी जो रिहा भएका साथीको सबैको तर्फबाट एकमुष्ट म तपाईँलाई स्वागत गर्न चाहन्छु। जो तपाईँको प्रश्न छ यो अवस्था कसरी आउन पुग्यो भन्ने सन्दर्भमा चाहिँ राख्नुभएको छ। यसलाई हामीले 15 गते जेठ 15 गतेको घटनालाई मात्र चाहिँ जोड्यौँ भने यो अपूर्ण हुन्छ।
एकदम
योभन्दा पछाडिका पृष्ठभूमिहरू कहाँ कहाँबाट यस्तो घटना घट्न पुग्यो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ।
एकदम
त्यसो हुँदाखेरि मैले भूमिकाको हिसाबले राख्ने कुरा कहाँ हो भने रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालको इतिहासमा एउटा गौरवपूर्ण र एउटा चाहिँ दीर्घकालीन विषय, जो नेपाल र नेपालीहरूको एउटा चाहिँ शिर उच्च पार्ने विषय र विश्व चाहिँ जगतमा हामीलाई पहिचान गर्ने एउटा विषय, यो एउटा राष्ट्रिय गौरवको परियोजना भनेर हामीले बुझेका छौँ पहिलो कुरा।
हजुर
त्यसो हुँदा यो नेपालीको खुसीको कुरा, चितवन जिल्लाका आम जनताको खुसीको कुरा र हामी स्थानीय हुनुको हिसाबले झन् हामी त अझ बढी चाहिँ त्यसको मल्टिप्लाईमा हर्षित हुने कुरा भन्नुहोस् न, त्यो चाहिँ हामी पहिला यो कुरा हामी राख्न चाहन्छौँ। र जति बेला चितवनको रामपुर यो ठाउँमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा रङ्गशाला बन्ने शुभारम्भ चाहिँ भयो, हामी स्थानीयहरू चाहिँ खुसी हुँदै आर्थिक, भौतिक, नैतिक सबै प्रकारका सहयोग गर्दै पनि आयौँ होइन। त्यसो हुँदाखेरि हामीले केही विषयहरू होइन, विशेष त हाम्रो स्थानीय सरकार भरतपुर महानगरपालिका, यो अहिलेको जग्गा तपाईँले त्रिभुवन विश्वविद्यालयको नाममा यो जग्गा छ, तपाईँले कानुन त हेर्नुहुन्छ भने होइन, तर भोग चलनको हिसाबले हेर्नुहुन्छ भने कृषि तथा वनविज्ञान विश्वविद्यालय गर्छ। त्यसो हुँदा हामी कृषि तथा वनविज्ञान विश्वविद्यालय र महानगरपालिकामा हामी स्थानीय चाहिँ केही व्यक्तिहरू, यहाँका टोल विकासका चाहिँ केही होइन मान्छेहरू अथवा स्थानीय सम्पूर्ण गाउँलेहरू अथवा यो 16 नम्बर वडाको जनप्रतिनिधि भन्नुहोस् न, यहाँ वडा अध्यक्ष सहितको जनप्रतिनिधिको बिचमा हामी एउटा चाहिँ बृहत्तर चाहिँ हामी बैठक बस्यौँ, भेला बस्यौँ र त्यो भेलाले हामी एउटा के निष्कर्ष, साझा निष्कर्ष केमा पुग्यौँ भने रङ्गशालासँगै होइन, हाम्रो जो बाटाको विषयहरू छ यसलाई हामी सम्बन्धित पक्षहरूमा चाहिँ एउटा चाहिँ मागको हिसाबले, अनुरोधको हिसाबले डिपिआर बन्नु पूर्व सचेतपूर्वक राख्नुपर्छ भने एउटा साझा सहमतिमा हामीले एउटा निर्णय गऱ्यौँ। जुन निर्णय चाहिँ 31 मिटरको बाटो खोलाउँ र 31 मिटरको बाटो जनता राज्यको सहभागिताको हुने हिसाबले खोलाउँ भनेर हामीले एउटा चाहिँ यो पत्र हामी बुझाएका छौँ। पहिलो कुरा के महानगर हामी यो पत्र बुझाएका छौँ, तपाईँको विश्वविद्यालयमा यो पत्र बुझाएका छौँ र यो पत्र अन्तर्गत हामी चाहिँ एउटा छलफल, भेटघाट, वार्ता पनि चलि नै रहेको थियो भन्नुहोस् न। चल्दै रहने क्रममा त्यहाँ तारबार लगाउने काम भयो अथवा त्यसलाई अस्थायी पर्खाल लगाउने काम भयो अथवा त्यसलाई जस्ता लगाउने काम भयो भनेर भन्नुहोस्। त्यसो हुँदा त्यो जस्ता लगाइसके पछाडि अब यहाँका स्थानीयहरू, यो कुनै व्यक्तिसँगको विषय होइन, हामी आम स्थानीयहरू केमा चाहिँ अलिकति मान्छेहरू आक्रोशित भावावेश कहाँनिर आइपुग्यो भने हामी रङ्गशालाको पक्षमा छौँ। हिजो ध्रुव सुन्तली आउँदाखेरि सबैभन्दा बढी गाग्री राखेर फुलमाला अबिर लिएर स्वागत गर्ने र हाम्रो हिजो चाहिँ एउटा यो गाउँ जो अलिक पछाडि परेको गाउँ थियो, अहिले रङ्गशाला आउँदाखेरि त सबैभन्दा बढी हामी उत्साहित र हर्षित छौँ नि। यो कुरालाई चाहिँ अब चाहिँ भन्दा पनि अरू हिसाबले चाहिँ बुझ्ने र बुझाउने काम। त्यसो त हामी महानगरपालिकामा ज्ञापन पत्र बुझाएका थियौँ, विश्वविद्यालयमा ज्ञापन पत्र बुझाएका थियौँ। बाटोको सन्दर्भमा छलफल हुने क्रममा तारबार लाउने काम भइसकेपछि जनता आक्रोशित भए, भावावेशमा आए र जेठ 15 गते एउटा खालको घटना घट्यो। त्यो घटना चाहिँ दुःखद घटना घट्यो, त्यसलाई हामीले रियलाइज पनि गरिसकेका छौँ। घटनाहरू घट्छन्, तर घटनाबाट हामी अघि बढ्ने, त्यसलाई समीक्षा गर्ने, गल्तीबाट फेरि सच्याएर अघि जाने भन्ने हामीले एउटा प्रतिबद्ध पनि गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। त्यसो हुँदाखेरि जो तपाईँको अघि जो प्रश्न राख्नु यहीँनिरबाट अब बल्ल चाहिँ सत्य कुरा आउँछ, यो कसरी घटना घट्न पुग्यो भन्ने सन्दर्भमा हामी मागपत्र हुँदै वार्ता सम्बन्धमा रहँदै थियौँ। त्यहाँ एउटा खालको चाहिँ पर्खाल अथवा अस्थायी खालको चाहिँ जस्ता तारबार लगाउने काम भयो, जनता आक्रोशित, जनताले अब त्यहाँ चाहिँ भत्कायो भन्नुहोस् न, अथवा त्यसलाई एउटा खालको अवरोध गरे होइन। त्यसो हुँदाखेरि यो घटना दुःखद हुन पुग्यो। यसको पृष्ठमा यति बुझ्नु हो भने बल्ल आम जनतामा एउटा खालको चाहिँ म्यासेज ठिक जान्छ, नत्र भने यहाँ कस्तो हो भने यहाँ त सिधा सिधा 15 गतेको चाहिँ घटनालाई मात्र ल्याइयो होइन, डोजर काण्ड भनियो अथवा यहाँ विभिन्न काण्ड भनेर मान्छेहरूलाई प्रचार गरियो, समाचारहरूलाई बिगाइयो। यो कुराको हामी खण्डन गर्न चाहन्छौँ, यो कुरा सत्य होइन, तर यसको पछाडिको धेरै पृष्ठभूमि बुझ्न जरुरी छ। 15 गते एउटा दुःखद घटना हो भनेर हामीले त्यसलाई रियलाइज गरेका छौँ। पहिलो
जस्तो डोजर चलाउनुमा यहाँको प्रमुख भूमिका छ, जस्तो स्थानीयहरूकै तपाईँहरूको सरसल्लाहमा छलफलमा काम भयो, तर यहाँलाई बढी प्रचारमा तपाईँकै नेतृत्वमा तपाईँकै निर्देशनमा चाहिँ डोजर चलायो भनेर चाहिँ आम प्रचार जनमानसमा तपाईँको जुन एउटा व्यक्तित्व थियो त्यो माथि त तपाईँमाथि प्रहार भयो, यो किन हुनु पुग्यो?
हो, तपाईँले ठिक भन्नुभयो। यो मैले अघिल्लो प्रश्नको जवाफमा भनिसकेँ होइन।
हजुर,
हामी सामाजिक अभियन्ता हौँ, हामी सामाजिक काम गर्ने मान्छे हौँ होइन। यो समाजको अगुवा जो कोहीले जुनसुकै समय सन्दर्भमा गर्न सक्छन् होइन, तर यसको मतलब यो होइन कि हामी एकल व्यक्तिको निर्णयले यो भएको छ, यो होइन। एकल व्यक्तिको महत्त्वाकाङ्क्षी सोचले यो भएको छ, यो पनि होइन। एकल व्यक्तिको चाहिँ भावावेशले यो भयो, यो पनि होइन। हामी त सिङ्गो गाउँलेले गरेको सामूहिक चाहिँ बाटोको प्रतिबद्ध र बाटो खोल्नुपर्छ अभियानको आन्दोलनको क्रममा भएको घटना हो नि। तर मिडियाले के गर्यो भने अथवा चाहिँ आम चाहिँ सन्दर्भ के पुग्यो भने व्यक्तिगत मुद्दा बनाइयो, बुझ्नुभयो नि, चरित्र हत्या गरियो होइन, थुप्रै खालका चाहिँ विषयहरू लेखियो। अति शब्द अहिले म दोहोऱ्याउन चाहन्न, त्यतिर जान पनि चाहन्न होइन। त्यसो भने व्यक्तिको विषय होइन नि, यो त सिङ्गो समाजको विषय हो, सिङ्गो जिल्लाको विषय हो होइन। यसलाई चाहिँ सही ढङ्गबाट अन्त अलि असहज ढङ्गबाट त्यसलाई चाहिँ व्याख्या गरियो।
भनेपछि के मिडियाले नै जुन यो घटनालाई अलिकति जसरी सम्प्रेषण गर्नुपर्ने थियो त्यो मिडियाको कमजोरीले चाहिँ यस्तो हुनुभयो क्या हो?
हो, मैले तपाईँलाई भन्न खोजेको महत्त्वपूर्ण कुरा कहाँ हो भने तपाईँहरू देशको चौथो अङ्ग पत्रकारिता होइन, तपाईँहरू पनि आउनुभएको छ।
हजुर,
अहिले तपाईँहरू सत्य छानबिन गर्न एउटा अपरेसन, एउटा चिरफार गर्न आउनुभएको छ। तर हिजो त भएन कि हामीले यहाँनिर अलिकति हामीलाई दुःख लागेको कुरा कहाँ हो भने मिडियामा त आउनुपर्छ, त्यो आउने कुरै हुन्छ होइन, तर त्यसको कम्तीमा चाहिँ दोहोरै खालको होइन घटना किन घट्यो त्यसको कारण खोजेर आइदिएको भए अलिकति मान्छेलाई चाहिँ सही विषय अथवा अलिक कन्फ्युजहरू चाहिँ हट्थे। यहाँ त कारणहरू खोज्दैन, हिजो के पृष्ठभूमि थियो नखोजिकन एकतर्फी मात्र संसार गऱ्यो। त्यसो अलिकति हामीलाई त्यहाँ पनि दुःख लागेको कुरा हो होइन। त्यो मिडियाले चाहिँ बुझ्नुपर्छ, पत्रकारहरू अथवा मिडियाहरू आज जो छ त्यसले त सत्य तथ्य ल्याउने हो नि होइन। घटनाहरूको बारेमा त एउटा राम्रो चिरफार गर्ने यो कुरा अपूर्ण भयो भन्ने छ। अब बल्ल तपाईँहरू आउँदै गर्दा र अबका दिनमा हामी बिस्तारै यसलाई पूर्णतिर जाँदैछौँ। यो विषयको सन्दर्भमा चाहिँ यसलाई आम जनतामा जो निराशा, कन्फ्युज होइन, अन्यलको वातावरणबाट फेरि विश्वासमा होइन आशामा हामी बदल्ने एउटा प्रक्रियामा जुटेका छौँ
भनेपछि डोजर चलाउने निर्देशन तपाईँकै हो?
होइन। यो चाहिँ तपाईँले जसरी भन्नुभयो अब मेरै मुखबाट मैले भन्नुपर्छ भन्ने त यो होइन, यो कसैले पनि होइन नि होइन। यो त आम यो त स्वतःस्फूर्त जनता आक्रोशित भए होइन, जनताले चाहिँ त्यो चलायो कि यसलाई चाहिँ अनेक हिसाब नबुझाउँ न।
स्वतःस्फूर्त जनता नै हो त।
यो क्षेत्रमा थुप्रै डोजरहरू छन्, विकास निर्माणका काम गर्छन् होइन। अहिले के ठुलो कुरा छ र डोजर बोलाउने कुरा, त्यो आम घर घरै जस्तो छ अहिले त डोजरहरू चाहिँ होइन। मान्छेहरू आउँछ, आएपछि त त्यसलाई चाहिँ त्यो धकेल्ने काम भयो नि त। त्यो त आम जनताबाट भएको विषय हो कि, जनताबाट भएको विषयलाई व्यक्तिगत बनाइयो। जनता मध्ये एकजना म पनि हो, यो मैले भन्ने कुरा।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै डोजर चल्दाखेरि? त्यहीँ हुनुहुन्थ्यो तपाईँ?
होइन, डोजर चल्दा मेरो यो जो तपाईँले अहिले इन्टरभ्यू लिनुभएको छ, यो इन्टरभ्यू अगाडि यो कालोपत्रे सडक छ, यो सडकमा मेरो घर पर्छ। अहिले डोजर काण्ड भएको
भनेपछि हामीले यसरी बुझ्दा भयो प्रकाश सरलाई, प्रकाश सरले फोन गर्नुभयो हो डोजरलाई, डोजर आफै गयो भत्कायो भन्ने कुरा हो।
होइन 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 होइन, यो त फेरि तपाईँले अलिक बढी नै बुझ्नुभयो नि, यसरी बुझ्ने भन्दा नि बढी बुझ्नुभयो होइन।
कसरी बुझ्नु?
यहाँ फोन गर्ने कसले बोलायो भन्दा पनि आम जनताले बोलायो क्या।
डोजर त आयो, डोजर त आयो।
होइन सुन्नु न, यहाँ जनतासँगै छ नि डोजर भने चाहिँ कुनै अमुक व्यक्तिसँग हुने नि, यही यहाँको स्थानीय जनतासँगै हुन्छ नि। डोजर, ट्र्याक्टर, गाडी, टिपर सबै हुन्छ नि जनतासँग त। आफ्नो चाहिँ त्यो त व्यावसायिक औजारको कुरा हो। त्यसो जनताले जब चाहिँ यो कुरा चित्त बुझेन भनेर भनिसके पछाडि त जनता स्वतः स्फूर्त बोलाउँछ कि त्यहाँ कुटो कोदालो यी विभिन्न विषय त मान्छे जनतासँग हुन्छन् नि त। त्यो जनताले गरेको प्रतिरोध भनेर बुझ्नुपर्छ। बुझ्नु आम जनता भावावेशमा गरे भन्ने है। यसलाई फेरि तपाईँ हामीले बुझ्दा एउटा बाध्य अवस्था जस्तो, भावावेश जस्तो, आक्रोशमा गरे होइन। यो घटना फेरि दुःखद छ भनेर हामी त स्वीकारेका छौँ, रियलाइज गरेका छौँ। त्यसो अब यतापट्टि हामी चाहिँ नजाउँ भन्ने छ मैले तपाईँहरूलाई भन्ने कुरा नि, यतापट्टि हामी प्रवेश नगरौँ। त्यो एउटा चाहिँ एउटा समीक्षा समाधान।
होइन, जुन पब्लिक छ नि, जुन पब्लिक यहाँलाई अहिलेसम्म पनि जुन प्रकाश कडेल नै हो मुख्य दोषी भनेर जति प्रचारबाजी भएको छ त्यो कुराको नि क्लियरिफाई भन्ने होस् भन्ने हिसाबले हामीले यो प्रश्न अलिक बढी गरिरहेका छौँ तपाईँहरूलाई। जुन मान्छेले अझै पनि यो कुरा यहाँले भनिरहँदा पनि अझै मान्छेले छर्लङ्ग बुझेका छैनन् कि उहाँको निर्देशनमा भएको रहेनछ भनेर मान्छेले अझै बुझ्दैनन् कि हाम्रो बुझ्ने मान्छेको नि अलिकति कमजोरी छ यो कुरा।
हजुर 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 त्यही त मैले भने नि, यो जनताले एउटा आवेगमा आक्रोशमा होइन गरेको विषय हो। तर व्यक्तिगत मुद्दा बनाउनु भयो भने त यो समाजको नेतृत्व हामी गर्न सक्दैनौँ नि।
एकदमै
हामी त समाजको नेतृत्व गर्ने सचेत तब्का हौँ नि होइन। मान्छेको जीवनमा घटनाहरू घट्छन्, घटनाबाट अघि बढ्ने हो नि, यसमा हामी विचलित हुने होइन, हामी त अविचलित ढङ्गबाट जाने हो। तर विषयलाई व्यक्तिगत विषय बनाइन्छ भने के निजी कुरा थियो र? यो बाटो खोल्ने कसैको एउटा व्यक्तिगत चाहिँ निजी प्लटिङ थियो र? निजी कुनै चाहिँ कमाउने धन्दा थियो र? थिएन नि त। यो त सामाजिक विषय थियो। भोलि यही रंगशालामा जो हाम्रा विदेशी पाहुनाहरू, खेलाडीहरू, आम चाहिँ होइन दर्शकहरू आउँदाखेरि आउने पैदल यात्राको लागि अथवा चाहिँ यातायातको लागि आउने बाटोको विषय पो हामीले उठायो त। 3 वर्षपछि रंगशाला भन्छ, रंगशालामा त आउनु पऱ्यो नि। तपाईँ हामी सबै नेपालीहरू, हामी त गरिबै छौँ, अथवा हामी सबै चाहिँ आम मान्छेलाई प्लेन चार्टर गरेर हामी ल्याउन पनि सक्दैनौँ। त्यसो भए हामी त बाटोसहितको विकास, स्थानीय विकाससहितको राष्ट्रिय गौरवको परियोजना पूर्ण हुनुपर्छ। त्यसले मात्र आधारभूत जनतालाई विकाससँग जोड्छ अथवा पीडितको मान्छेलाई चाहिँ हाम्रो चाहिँ विकाससँग जोड्ने जो एउटा विकासको मोडेल हो नि, हामीले भन्छौँ नि प्रगतिशील विकासको मोडेल भनेर अहिले बहस छ नि, एउटा ग्रेट डिबेट छ नि, यो डिबेटमा हामी जोड्न सक्छौँ भने हामी त नीतिगत बहस पो गरे हो त, हामी त मागपत्र पेस गरेका थियौँ, छलफलमा थियौँ नि। त्यसो यो विषयमा अलिक बढी नै बुझ्न जरुर छ।
त्यही त यहाँले रियलाइज पनि गरिसक्नु। अन्य विकल्पहरू नभएरै अन्तिम अवस्थामै जनताहरू भत्काउनै पुगेका हुन् कि अथवा यहाँले अन्य वार्ताहरू, अन्य सहमतिका माध्यमहरू किन प्रयोग गर्नु भएन?
अब यो सन्दर्भमा मैले भने 3 महिना अघिदेखि निरन्तर वार्ता, छलफल, संवाद हुँदै गर्दा होइन विषय सही ठाउँमा पुगेन। मैले अघि नै भनिसकेँ नि, विषय सही ठाउँमा पुगेन, सही निष्कर्षमा पुगेन। जनताले त अन्तिम अवस्थासम्म भन्नुहोस् न, 11th आवरसम्म यो कुरालाई रोक्नुहोस्, वार्ता र संवादको एउटा वातावरण मिलाउनुहोस् भनेर हामी म्यासेज गऱ्यौँ, फोन गऱ्यौँ, अनुरोध गऱ्यौँ नि, हामी गऱ्यौँ। त्यसको चाहिँ अनि सब प्रमाण हामीसँग छ भन्नुहोस् न। तर त्यो कुराको चाहिँ कुनै सुनवाई नभएपछि त्यो त एउटा खालको घटना घट्यो। यो नै हो नि सही चाहिँ विषय त, सही चाहिँ विश्लेषण त यहाँनिर हुनु पऱ्यो नि। हामी अनुरोधै नगरेको, प्रक्रियामै नछिरेको, होइन नियम कानुनलाई मान्दै नमानेको, राज्यलाई मान्दै नमानेको भन्ने त होइन नि। हामी मान्यौँ, तर खैर हामी पनि त्यहाँ चाहिँ त्यो सन्दर्भमा अलिकति आक्रोशित भयौँ। यो कुरा फेरि हामी स्वीकार्छौँ।
जस्तै तपाईँहरूले चाहिँ स्थानीय निकायमै बसेर एउटा रोबरमा एउटा पत्र पनि बुझाउनु भएको थियो भन्ने कुरा पनि आएको छ होइन।
हजुर,
वास्तवमा त्यो पत्र चाहिँ मेयर कहाँ पुगेकै थिएन भन्ने कुरा पनि आएको छ र पछिल्लो समय भन्ने हो भने फेरि मेयर कार्यालयमा त्यो पत्र भेटियो भन्छन्। यो वास्तवमा के हो? तपाईँले पत्र बुझाउनु भएको थियो अथवा बुझाउनु भएको थिएन अथवा बनाउनु भएको थियो थिएन, यसलाई पनि क्लियर गरिदिनु अलिकति।
अब मैले यो विषयलाई के भन्न चाहन्छु भने हामी यी अनुहारहरू यहाँ जति पनि देख्नुभएको छ, यी सबै अनुहारहरू हामी महानगरपालिकामा मलाई लाग्छ माघको 22-23 गते हामी त्यहाँ गएका छौँ। माघको 16 गते चाहिँ काठमाडौँको चाहिँ राष्ट्रिय सभागृहमा ध्रुव सुन्तली फाउन्डेसन र महानगरपालिका बिचको एग्रिमेन्ट भयो। तपाईँ हामी सबै त्यहीँ थियौँ भन्नुहोस् न, हामी पनि त्यहाँ गएका थियौँ भृकुटी मण्डपमा। 20 गते यो स्पोर्टमा कार्यक्रम भयो, स्पोर्टमा के यो शुभारम्भको कार्यक्रम अथवा त्यसको बोर्ड गाड्ने एउटा खालको भन्नुहोस् न, एउटा प्रारम्भिक खालको एउटा कार्यक्रम भयो। र त्यसको 22-23 गते हामी महानगरमा म सहित यी यहाँ देखिएको तपाईँ जति हामी छौँ स्थानीयहरू, यी अनुहारसहित अझ थप केही मान्छेहरू हामी महानगरमा गएर प्रष्टकता साथ महानगरपालिका आदरणीय दिदी रेणु दाहाल दिदीको चाहिँ तपाईँको च्याम्बरमा गएर हामीले बुझायौँ त्यो ज्ञापन पत्र। अनि मेरै हातबाट हामी बुझाएका छौँ होइन।
हो। त्यो सन्दर्भमा उहाँले चाहिँ केसम्म भन्नुभएको छ भने मेरो ध्यान आकर्षण भएको छ, बाटो ठिक छ, यो छलफलको क्रममा बसौँला है भनेर उहाँ एउटा कार्यक्रमको चापमा हुनुहुन्थ्यो, उहाँले बुझेर त्यति भनेर उहाँ जानुभयो। त्यसपछि हामी त महानगरको सचिवालय छ नि, यो कुरा तपाईँले नोट गर्नुहोला, महानगरको सचिवालय छ, विश्वविद्यालयका पदाधिकारीहरू हुनुहुन्छ होइन। हामी उहाँहरूसँग पटकौँ पटक हामी छलफल बस्यौँ, छलफलमा बस्यौँ, छलफल गऱ्यौँ होइन। एक तहको चाहिँ भन्नुहुन्छ भने त यहाँ त लगभग लगभग चाहिँ अन्तिम निष्कर्षतिर नै हामी पुगेका थियौँ नि। हो, मेयर साहबले आदरणीय दिदीले भन्न पाउनुहुन्छ मसँग पटक पटक छलफल भएन भन्ने कुरा म स्वीकार्न तयार, हामी सबै स्वीकार्छौँ। तर हामी प्रक्रियामै गएनौँ, भेट्दै भेटाउनौँ भन्ने कुरा चाहिँ त्यो सत्य होइन। मेयर साहबलाई स्वयं हामी आफैले भेटेका छौँ, त्यो चाहिँ तपाईँले होइन रेणु दिदीसँग गएर तपाईँले सोध्नुभयो भने उहाँले भन्नुहुन्छ। तर पछाडिको सन्दर्भमा सचिवालयसँग गरेको छलफल होइन, अरू विविध छलफल चाहिँ अहिले यहाँसम्म आउँदाखेरि जति सचिवालय र हाम्रो बिचको छलफल भएको थियो त्यो छलफल चाहिँ मेयर साहबसँग नपुगेर चाहिँ सत्य रहेछ। फेरि यो कुरा हामीले भन्नुपर्छ किनकि हाम्रो महानगरपालिका हो, यो जनताको महानगरपालिका हो नि। त्यसो हुँदा सचिवालयसँग हामी घनीभूत छलफल गऱ्यौँ। हामी केमा विश्वास गऱ्यौँ भने सचिवालय भइसकेपछि त्यहाँ महानगर हुन्छ नि, हामीले बढी विश्वास त्यहाँनिर गऱ्यौँ सचिवालयप्रति। तर सचिवालयसँग हाम्रो भएका छलफल लगभग टुङ्गिएका सहमति जस्ता थिए नि बाटाहरू, यति मिटर जनताको यति मिटर राज्यको भने करिब हामी सहमति पुगेकै थियौँ, लिखित नभए पनि मौखिक हिसाबले यसरी जामन सहमति पुगेका विषय पनि थिए। त्यसका डेटहरू पनि मैले भन्न चाहन्छु होइन। चैत अघिल्लो साल चाहिँ 75 सालको चैत 7 गते महानगरको सचिवालयको एकदम जिम्मेवार मान्छेसँग बसेर छलफल हामी टुङ्गाएका थियौँ। त्यसको एउटा सदस्य, त्यो छलफलको एउटा सदस्य म छु। त्यसो हुँदा त्यो छलफल त टुङ्गेपछि हामी त त्यसमा विश्वस्त भयौँ। तर त्यो छलफल मलाई लाग्छ सही ढङ्गबाट मेयर साहबकोमा, उहाँको च्याम्बरमा, उहाँको टेबलमा, त्यो टेबलमा चाहिँ त्यो चाहिँ चिजहरू राखिएन। त्यसो हुँदा अलिकति चाहिँ यहाँ मेयर साहब पनि कन्फ्युज हुने र हामीले गरेको छलफल पनि त्यहाँ पूर्ण नहुने जस्तो चाहिँ भएको रहेछ।
कारण के होला?
अब मैले अघिल्लो प्रश्नमा भने मेयर साहबसँग हामी भेटेको कुरा नि भनिसक्यो होइन, र सचिवालयसँग भएको छलफलको विषय नि र एक तहको सहमतिको विषय नि मैले भने। अब मात्र त्यहाँ सचिवालय र मेयर साहबको बिचको त्यहाँ विषय अलिकति रह्यो भन्ने कुरा चाहिँ त्योलाई क्लियर गर्ने कुरा हो।
हजुर हजुर
त्यसो हुँदाखेरि अब कस्तो भने 29वटा वडा छ यो महानगरपालिकामा, धेरै डेन्सिटी छ यहाँ होइन, पपुलेसन धेरै छ होइन, धेरै विकासको योजना छ है।
हजुर हजुर।
अब महानगर भनेपछि एउटा चाहिँ अलि बढी नै एउटा चाहिँ त्यसको कार्यभार हुने कुरा भयो। मेयर साहब चाहिँ मलाई लाग्छ आम जनताको माग यहाँ दिन दैनिकै जस्ता छन् डेलिगेसन, दैनिकै जस्ता छलफलमा व्यस्त हुने कुरा भयो होइन। त्यसलाई त सचिवालयले व्यवस्थित गर्ने हो नि, त्यहाँ भएका छलफल होइन लिपिबद्ध गर्ने चाहिँ अथवा सचिवालयसँग भएको कुरा चाहिँ मेयर साहबकोमा रिले त चाहिँ सचिवालयले गर्ने हो, त्यहाँनिर अलिकति मिस भयो होइन। हामी सचिवालयप्रति बढी विश्वास भयौँ, उहाँहरूसँग बढी चाहिँ छलफल गऱ्यौँ, तर सचिवालय र हाम्रो जति छलफल र जति एउटा निर्णय अथवा सहमतिसम्म हामी पुगेका छौँ त्यो कुरा मेयर साहबको टेबलमा पुगेन। यो कारणले मेयर साहबले जो जसरी भन्नुभयो नि बाहिर मलाई थाहा छैन भन्ने कुरा मेयर साहबले यो सन्दर्भमा भन्न खोज्नु भयो। किनकि म आदरणीय दिदीसँग म चाहिँ वान टु वान चाहिँ बसेको छु नि होइन। हामीले जिताएको मेयर, हाम्रो जनताको मेयर होइन, रेणु दिदीप्रति त हाम्रो व्यक्तिगत केही पनि होइन नि, उहाँले पनि हामीप्रति गर्ने व्यक्तिगत त केही पनि छैन। तर मात्र त्यहाँ केही चाहिँ जो सञ्चार इन टाइम हुनुपर्थ्यो, त्यसको सूचना सम्प्रेषण जति चाहिँ सान्दर्भिक ढङ्गबाट अघि बढ्नु पर्थ्यो त्यहाँ अलिकति बढ्न सकेको रहेनछ भन्ने कुरामा अहिले मेयर साहब पनि त्यो ठाउँ त्यो बुझाइमा हुनुहुन्छ भन्ने मलाई लाग्छ, मलाई लाग्ने कुरा हो यो होइन। हामी त्यो बुझाइमा छौँ। त्यसैले यहाँ अलिकति सूचनाहरू चाहिँ ठिक ढङ्गले त्यहाँ पुगेनन्। जनताको छलफल, सचिवालयको छलफल र बिचमा भएका जति पनि संवादहरू त्यो चाहिँ चेयरमा गएर त्यहाँ चाहिँ लिपिबद्ध हुनुपर्थ्यो, त्यहाँ माइनेटिङ हुनुपर्थ्यो, त्यो ठाउँ पुगेको रहेनछ भन्ने।
भनेपछि सचिवालयले मेयरलाई जानकारी गराएन भनेर हामीले बुझ्नु परेको छैन होइन?
हो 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 त्यहाँ
जस्तै पछिल्लो समय अब सरकै कुरा गर्नुपर्दा तपाईँले आदरणीय दिदी भनिरहँदा होइन, र पछिल्लो समय सर अहिले छुट्नु पनि भएको छ, सम्भवतः रेणु दाहालकै बाट चाहिँ छुट्नु भएको भन्ने कुरा पनि आएको छ।
हजुर हजुर हजुर
अब यो सम्बन्धकै कुरा गरौँ, आदरणीय दिदी अथवा मेयर हजुरको सम्बन्ध चाहिँ वास्तवमा के छ, चिनाजानी त थियो होला।
हजुर हजुर
अब सचिवालयले जानकारी नगराउँदा पनि सरले त अलिकति त्यसलाई खुसुको फोनबाट चाहिँ ल है भन्न पनि अवस्था त रहन्छ होला है।
हजुर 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 हजुर।
यो पनि विषय अलिकति प्रश्न पारिदिनुहोस् न, खास के हो?
अब सम्बन्धको हिसाबले हेर्दाखेरि सबै सम्बन्धहरू मतलब घर परिवारका सम्बन्ध हुँदैनन्, सबै सम्बन्धहरू रगतका सम्बन्ध पनि हुँदैनन् होइन। हामी सामाजिक मान्छे भइसकेपछि सम्बन्धहरू सामाजिक हुन्छन् होइन, सम्बन्धहरू वर्गीय हुन्छन् होइन, सम्बन्धहरू विचारका आधारमा हुन्छन् होइन, सम्बन्धहरू मुद्दाका आधारमा हुन्छन्, सम्बन्धहरू चाहिँ जनताको हितमा काम गर्ने सम्बन्ध हुन्छन्। त्यही भएर मैले आदरणीय दिदी भन्नुपर्ने विषय, मैले रेस्पेक्ट गर्ने कुरा अथवा चाहिँ मैले मान्ने कुरा कहाँ हो भने उहाँ एउटा जनताको पक्षमा खरो ढङ्गबाट एउटा युवा उमेरबाट यहाँसम्म चाहिँ दृढतापूर्वक होइन, यो चाहिँ मतलब जनतालाई मुक्ति गर्ने मुक्ति अभियानमा डटेर लागेको मान्छे हाम्रो नेतृत्व र उहाँको चाहिँ निर्देशनमा होइन, उहाँको चाहिँ मातहतमा बसेर काम गरेको हामी त्यसका सदस्य। त्यसो हुँदाखेरि मैले त उहाँलाई मान्नुपर्छ नि, उहाँ त मेरो आदरणीय चाहिँ नेतृत्व हो, आदरणीय मेयर हो, मेरो आदरणीय दिदी हो। त्यो अर्थमा हामीले चाहिँ उहाँलाई आदरणीय नै भन्ने हो नि। एउटा घटनाबाट चाहिँ कहाँ यो विषयहरू चाहिँ विचलित हुन्छ र? यो त झन् सम्बन्ध झन् प्रगाढ हुन्छ, झन् सम्बन्ध हुन्छ, झन् अघि बढ्ने एउटा साझा सङ्कल्प हुन्छ। त्यस कारण चाहिँ यसमा हामी कोही कन्फ्युजमा छैनौँ। भलै अब तपाईँले भन्नु मैले अलिकति जोड दिनु पर्थ्यो, सिधा सिधा म चाहिँ आदरणीय दिदीसँग जोडिनु पर्थ्यो भन्ने सन्दर्भमा त्यो म रियलाइज गर्छु।
तपाईँले पटक पटक सम्बन्धकै कुरा गर्दा उहाँसँग केही रिलेसन पक्कै पनि छ भन्ने कुरा हामीले पनि बुझिरहेको छौँ र वास्तवमा तपाईँकै मुखबाट चाहिँ कस्तो हो त यो कुरा?
हो हो अह अह अह
यदि तपाईँले उहाँसँग चाहिँ अलिकति फेस टु फेस अथवा फोनमै कुनै वार्तालाप गर्ने अवस्था थियो कि थिएन, यो विषयमा पनि अलिकति प्रश्न चाहिँ पारौँ।
हजुर अह एकदम यो एकदम सही विषय उठाउन मलाई लाग्छ। मेयर साहबको एकदम विषय खड्केको विषय नि यहाँ छ होइन। यो विषय अलि सेन्सिटिभ बन्न पुग्यो अहिले पछिल्लो प्रकरणसम्म आइपुग्दा, समयसम्म आइपुग्दा होइन। तर सिधा हामीले राख्नु पर्थ्यो त्यो कुरा, म एकदम एकदम अन्तर्हृदयबाट रियलाइज गरेको कुरा हो। सिधा हामीले राख्नु पर्थ्यो अथवा चाहिँ यहाँ हामी भेट्न पर्थ्यो अथवा चाहिँ सिधा फोन सम्पर्क हुनु पर्थ्यो भन्ने कुरा, त्यो कुरा हामी कन्भिन्स छौँ। तर अर्को चाहिँ यसलाई अर्को विषय के हो भने महानगरपालिका 29वटा वडा, यहाँ लाखौँ मान्छेहरूको नेता, उहाँ अभिभावक, स्थानीय सरकारको प्रमुख, सबै जनताले सबै चाहिँ हामीले उहाँको चाहिँ अन्डरमा बसेका क्याडरहरूले उहाँलाई नै फोन गर्ने हो भने त्यो सचिवालय किन चाहियो? यहाँ विषय यहाँनिर हो होइन। त्यसको चाहिँ किन चाहिँ अर्को व्यवस्थापनको पाटो चाहियो होइन? त्यसलाई त हामी सचिवालय, हामी त एउटा हिजो कमान्डबाट, एउटा विचारबाट, एउटा सङ्गठनबाट गाइडेड भएको मान्छे हो नि। हामी केलाई मान्छौँ भने सङ्गठनको निर्णय मान्छौँ, जनताको निर्णय मान्छौँ र आफ्नो कमान्डमा बस्नुपर्छ हामी भन्छौँ नि। कमान्ड भनेको त केन्द्रीकृत गर्ने कुरा एउटा व्यक्ति हुन्छ। महानगरमा हाम्रो चाहिँ केन्द्रीकृत कमान्ड मेयर साहबको कमान्डमा हुन्छ, तर त्यो अन्तर्गतको त सबै अवयवहरू छन् नि। त्यहाँ सचिवालय छ होइन, वडा वडा छन्, विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ मेलमिलाप समितिदेखि थुप्रै समाजका मुद्दाहरू हेर्ने निकायहरू छन् नि। त्यसो हुँदा हामी त त्यो निकायबाट चाहिँ जान खोजे हो नि, हामी त प्रक्रियालाई माने हो। भन्नुहोस् यसलाई, हामी प्रक्रियालाई माने हो होइन। सचिवालय भने त मेयर साहबको चाहिँ एउटा चाहिँ त्यसलाई परिपूर्ण दिने होइन, विषयहरूलाई सपाट ढङ्गबाट उठाउने एउटा व्यवस्थित गर्ने चाहिँ निकाय हो नि। हामी त्यहाँ जानु कुरा के मेयर साहबलाई चाहिँ हामीले डाइरेक्ट नभेट्नु हाम्रो गल्ती हो र? होइन नि। हामी त बरु विधि त पद्धतिमा छिर्यौँ।
भने तपाईँ विधिबद्ध जानुभयो।
हो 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 हामी त के चाहन्थ्यौँ भने आज प्रभाव र पहुँचको आधारमा हुनुहुन्न भन्ने एउटा मान्यता राख्ने मान्छे म, यो टिम, यो आमको प्रतिनिधि भएर म बोलिरहेको छु अहिले। हामी के चाहन्छौँ भने महानगर अथवा देशका सबै खालका निकायहरू आज यो राष्ट्रको नेतृत्व जसले हाँकिराख्नु भएको छ, यो प्रभाव र पहुँचको आधारमा, पावरको आधारमा होइन, समानता र न्यायको आधारमा हुनुपर्छ भन्ने विधिलाई स्थापित गर्न हामी लड्या मान्छे हो नि। त्यसो भन्दा हामी त विधिबाट पो जान खोज्या हो त होइन। हामी पहुँच नभएर होइन नि, तर पहुँच भए पनि त्यो चाहिँ हामीले गर्नु हुँदैन, फेरि पनि गर्नु हुँदैन हो। तर अन्तिम चाहिँ एउटा सन्दर्भमा हामीले सम्झाउनु पर्थ्यो, त्यो कुरा हामी रियलाइज गरेका छौँ। तर हामी त 11th our, मैले अघि थोरै पृष्ठभूमिमा भने 11th our के तपाईँको जेठ 14 गते बेलुकासम्म महानगरपालिकाको सचिवालयसँग फोन संवादमा, म्यासेजमा अथवा चाहिँ अहिलेको चाहिँ यो सूचना होइन सञ्चारमा त हामी अपडेट छौँ नि। यो कुरा वार्ता संवाद गर्नु पर्यो, रोक्नु पर्यो, मिलाउनु पर्यो, भएन भने जनताले प्रतिरोध गर्छन् भनेर त हामी स्पष्टका साथ भनेको छौँ। त्यो हाम्रो रेकर्ड छ भन्नुहोस् न, त्यो त हामीसँग प्रमाण छ नि। यो भन्दै गर्दा हामी विधि नै नमानेको, हामी प्रक्रियामा छिर्नै नखोजेको, हामी एकदम अराजक भएको, हामी उदण्ड भएको होइन, हामी आपराधिक चाहिँ सोच भएको भनेर जसरी प्रचार गरियो त्यो त होइन, त्यो चाहिँ होइन। यो कुराको हामी एकदम सशक्त ढङ्गबाट हामी खण्डन गर्न चाहन्छौँ यो कुरा।
जस्तो अब जेठ 15 गते बिहान चाहिँ डोजर चलाइयो होइन।
हजुर हजुर
अब अहिले चाहिँ हरेक ठाउँमा अब हरेक न्युजकै कुरा गर्नुपर्दा र अहिले चलिरहेकै विषयवस्तु भन्नुपर्दा प्रकाश सरले नै यसलाई चाहिँ नेतृत्व गरेर चाहिँ डोजर चलाइएको भन्ने कुरा आएको छ।
हजुर हजुर
तपाईँले पर्सनल्ली आफैले के एउटा देशको एउटा पहिलो पनि हो र त्यसमाथि चितवनको लागि त यो एकदम विकास हुने कुरा पनि भयो र त्यहाँको स्थानीयलाई पनि त्यहाँ हरेकलाई फाइदा पनि छ त्यस विषयले गर्दा होइन।
हजुर हजुर हजुर
सरले अलिकति त्यो विषय सोच्नु भएन गम्भीर, यो डोजर चलाउनुभन्दा अगाडि चाहिँ होइन एकचोटि फेरि मेयरसँग चाहिँ आफैले एकचोटि फोनमा सम्पर्क गरेर यो विषयलाई चाहिँ उहाँलाई चाहिँ जानकारी गराउँ अनि त्यसपछि मात्र यो कदम चाल्नुपर्छ भन्ने जस्तो लागेन हजुरलाई चाहिँ पर्सनल्ली?
हजुर तपाईँले राखेको प्रश्न त अघिल्लो यो जवाफमै आइसक्यो जस्तो लाग्छ, फेरि पनि अझ तपाईँले अझै क्लियर होस् भन्ने हिसाबले यो राख्नुभयो होइन।
हजुर एकदम एकदम।
त्यसो हुँदा मैले अघि नै भने नि, हामी विधि र पद्धतिलाई मान्ने मान्छे, हामी मान्यौँ नि। सचिवालय भने त मेयरको एउटा अन्डरमा चल्ने कार्यालय हो नि, त्यो एउटा कार्यालय हो नि, एउटा निकाय हो नि। त्यो त्यो निकायमा हामी रहनु, हामीले के बुझ्यौँ भने त्यहाँबाट सफा ढङ्गले विषय चाहिँ त्यहाँ जान्छ होइन, त्यो टेबलिङ हुन्छ अथवा त्यसको माइनोरिटी हुन्छ नि, हामी विश्वासमा भयौँ, छलफलमा त्यो शर्तमा हामी बस्यौँ, तर त्यो भएको रहन्छ भन्ने सन्दर्भमा यो कुरा मेयर साहब पनि राम्रैसँग चाहिँ एउटा आत्मसात गर्नुभएको छ भन्ने मेरो बुझाइ हो कि। यो कुरा मैले किन धेरै यहाँ भन्न म चाहन्न होइन। मेयर साहबलाई पनि त्यो एउटा विषयमा चाहिँ उहाँ चाहिँ त्यसमा प्रतिबद्धै हुनुहुन्छ, त्यो विषयमा हामी पनि त्यो विषयमा प्रतिबद्ध छौँ। हो, सिधा सिधा फोनको सन्दर्भमा मैले अघि नै भने त्यहाँनिर अलिकति हामीले चाहिँ एक कल गर्नु पर्थ्यो अथवा अन्तिम समय हामी टचमा हुनुपर्छ भन्ने कुरो फेरि रियलाइज गर्छौँ। तर हजुर
भनेपछि सर प्रकाश सरलाई केही गल्ती भयो हो कि भन्ने महसुस चाहिँ छ।
होइन, त्यही यसलाई दुई कोणबाट हेर्नुपर्छ। मैले भने एक कोणबाट हेर्दाखेरि हामी एकदम चाहिँ 100% हाम्रा होमवर्कहरू पुरा भएका छन्। महानगरको सचिवालय जानु भने त हामी 100% कोर्स पुरा गऱ्यौँ एउटा कोर्सबाट हेर्दा, तर अर्को कोर्स हेर्दाखेरि अलिकति मेयर साहबलाई सिधा सिधा हाम्रो छुट्यो, यो पार्ट चाहिँ छुटेको भन्ने कुरा हामी त्यसलाई चाहिँ समीक्षा गर्न स्वीकार्न हामी तयार छौँ, म तयार छु त्यो, किनकि हामी एउटा सचेत नागरिक हुनुको हिसाबले फेरि आफ्ना कमी कमजोरी सीमाहरूलाई हामीले स्वीकार्नु नि पर्छ होइन। त्यसो हुँदाखेरि यो सन्दर्भमा म स्वीकार्न, यो टिम हामी सबै स्वीकार्न तयार छौँ। तर यसको मतलब यो होइन कि हामी सम्पर्क र समन्वयमा त्यो निकायसँग हामी जाँदै गएनौँ भन्ने कुरा यो चाहिँ फेरि सत्य होइन।
एकछिन म प्रकाश सरसँग फेरि जोडौँला, म उहाँसँग कुरा गर्न चाहन्छु। सरको अलिकति परिचय पनि दिनुहोस्, हुन त लगभग सबैले नाम पनि सुन्नु भएको छ, अलिकति परिचय दिनुहोस् र यो घटनामा हजुर कसरी जोडिनु भयो? वास्तवमा प्रकाश सरले चाहिँ अहिले यहाँ नेतृत्व गरेर डोजर चलाइयो भन्ने विषयवस्तु नै छ होइन, त्यसमा तपाईँ पनि पर्नु भएको छ र भर्खरै छुट्नु पनि भएको छ, यो विषय अलिकति तपाईँले पनि प्रसार दिनुहोस् न।
सर्वप्रथम त म सुरेन्द्र विक नमस्कार गर्न चाहन्छु। जुन अहिलेसम्मको प्रक्रिया कसरी यो घटना हुन गयो भन्ने कुरो प्रक्रियाका कुरा सबै प्रकाश सरले राखिसक्नु भएको छ, यो अवगत भइसकेको छ। जुन जनताले यो बाटो बनाउने जुन यो अहिले अन्तर्राष्ट्रिय यो रङ्गशाला बन्दैछ, यो गौरवको परियोजना जुन छ, राष्ट्रिय गौरवको परियोजना बन्दै गर्दा स्थानीय सरोकार छ, स्थानीय सरोकारसँग नजोडिकन स्थानीय सरकारलाई ध्यान नदिकन गरेको चाहिँ जुन यो अहिले विकास समूह लाग्छ, विकास त्यति फाइदा पनि हुँदैन। यसैको अर्थमा कि बाटोसहितको रङ्गशालाको चाहिँ माग गरेको हौँ हामीले। हामीलाई रङ्गशाला पनि चाहिएको छ, बाटोसहितको रङ्गशाला। यहाँ फेरि यसको अर्थ कि बाहिरमा बाटोकै न्युमा रङ्गशाला भगाउन खोजियो भन्ने पनि कता कता अर्थ पनि लागेको छ। यसमा हामी सचेत छौँ। एउटा यो कुरामा चाहिँ मान्छे क्लियर पनि हुन जरुरी छ कि हिजो रङ्गशाला आउँदाखेरि यो ठाउँमा अब विकासको सम्भावना जति छ, यो रङ्गशाला फर्केर जाने बित्तिकै विकासका जस्ताको जस्तै हुन्छन्। त्यसैले गर्दा हामी साँच्चैको भन्ने हो भने हामी आफ्नो ठाउँको विकास यहाँबाट फर्काउन खोजेको होइन है, यसरी पनि बुझिन जरुरी छ। हामी बाटोसहितको रङ्गशाला बनाउनुपर्छ भनेर हाम्रो जुन सबैको आवाज थियो, यसैको सन्दर्भमा जुन विचारधीन अवस्थामा रहेको थियो, यो बार लगाउने काम जुन विचारधीन अवस्थामा रहेको थियो, यसको सबै पक्ष टुङ्गिसकेको थिएन। केही समय रोकिदिनु है भन्दाखेरि नरोकिएको कारणले गर्दा नै जुन जनताबाट यो बाध्यकारी जुन विद्रोह भयो, यो एउटा विद्रोह नै भन्छु म यसलाई, बाध्यकारी विद्रोह भयो। अब यसको परिणामस्वरूप आजसम्म यहाँ आइपुगेको छ।
तर त्यो जुन बार लगाइएको छ यो चाहिँ यथावत यो सधैँको लागि थिएन, केही समयको लागि हो। डिपिआर पछाडि चाहिँ बाटो यो जुन यसलाई पर्खाल लगाइन्छ, तर यहाँ हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ जानकारी गराउनु भएको छ भन्ने कुरा पनि आएको छ नि त।
अब यसमा जनतालाई महानगरपालिकाबाट पनि एउटा स्पष्ट धारणा या यो सबै चिज आएको अवस्था थिएन। जनता आफैमा सशङ्कित भइसकेको थियो कि जग्गा त्यसमा 20 बिघा 6 कट्ठा जग्गा छ, त्यसको जुन डिपिआर छ, डिपिआरमा जग्गा पुग्दैन कि भन्ने यस्तो चाहिँ जुन धर्मसुन्दरी फाउन्डेसनबाट पनि बारम्बार जग्गा पुग्दैन, जग्गा कम छ भन्ने उहाँले पनि महसुस गरिसक्नु भएको थियो। यसमा जग्गा पुग्दैन, फेरि जनतालाई जग्गा नपुग्ने, डिपिआर बनिसकेपछि जुन डिपिआर आइसकेपछि बाटो फराकिलो चाहियो भने बाटो कहाँ खोज्ने, आखिर जनताकै जान्छ एकहोरो। त्यो माने पनि जनता सशङ्कित भएर यो विद्रोह गरेको हो जनता।
के
जस्तो प्रकाशजीलाई चाहिँ मेरो एउटा क्वेसन छ होइन, हजुरलाई देशद्रोही पनि भनेको छ नि त।
अब यो प्रश्नको उत्तर चाहिँ दिनु पर्यो राखिसके पछाडि। वास्तवमा मेरो इच्छाको विषय होइन यो प्रश्न। म उत्तर दिँदाखेरि म त्यति धेरै मेरो चाहिँ विषय म देख्दिनँ। पहिला कुरा के हो भने म प्रकाश कडेल, नेपाली नागरिकता, म नेपाली हो, मेरो नेपाली नागरिकता छ होइन, म यो राष्ट्रको नागरिक हो र राष्ट्र निर्माणमा मैले योगदान गर्ने एउटा चाहिँ सदस्य हो होइन। तर हो उहाँले भनेको प्रश्न चाहिँ यो अनिवार्य प्रश्न हो। मैले भने अहिले यो गर्दाखेरि खण्डन गरे जस्तो हुने भयो कि, किन हामी रंगशाला बनाउनु पर्ने छ, यो विषय छ। उहाँले राखेको कुरा एकदम सामाजिक सञ्जालमा एकदम केन्द्रीय विषय यो हो। तर मैले अहिले यो विषय राख्दाखेरि यहाँ चाहिँ अर्कोतिर चाहिँ आलोचना गरे जस्तो हुने मैले बुझेको छु। ती चाहिँ होइन विषय सबै सन्दर्भ व्यक्ति पर्सन सबै थाहा छ। त्यही भएर म त्यहाँ सचेतपूर्वक म जान चाहन्न अहिले त्यता, किनकि मान्छेले कुन मोडमा कुन सन्दर्भमा कसरी बोल्छन् त्यो कुरा सम्बन्धित मान्छेले पछि बिस्तारै रियलाइज पनि गर्छन्, रियलाइज भएको पनि छ, मौखिक हिसाबले नि भएको छ, लिखित हिसाबले नि भएको छ बोल्ने मान्छेबाट। यति भएपछि तपाईँहरूले बुझि नै हाल्नुभयो होइन।
जस्तै अब सरलाई यो अब छुट्नु पनि भएको छ अदालतबाट, यो प्रक्रिया के भयो, कसरी छुट्नुभयो होइन, के तिर्नुभयो, कति पैसा तिर्नुभयो, के भनेर तपाईँलाई छोड्यो होइन, यो पनि एउटा जान्ने
आम हजुर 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 हजुर
जस्तो बाहिर हल्ला पनि सुनिन्छ होइन, तपाईँ त हिरासतमा हुनुहुन्थ्यो होइन,
विषयवस्तु हो।
हजुर
बाहिर चाहिँ हल्ला सुनिन्छ राजनीतिक पावरबाट पनि छुटिएको भन्ने कुराहरू पनि आउँछ, यो चाहिँ कतिको सही हो भनिदिनुहोस् न यो पनि।
ठिक छ, यो प्रश्न ठिक छ। तपाईँहरूले जो के सम्झौतामा अथवा कुन शर्तमा अथवा कुन पावरमा होइन यो राख्नुभयो, एउटै हो यो, ठिक छ।
एकदम एकदम दुइटै कुरा एउटै भयो।
हामी नेपाल सरकारको कानुन अन्तर्गत हामीलाई एउटा अनुसन्धान चलाइयो होइन। हामी अनुसन्धान क्रममा हामीले हाम्रो जवाफहरू राख्यौँ अथवा हामीले हाम्रो विषय राख्यौँ, सबै कुरा हामीले स्पष्टीकरण दियौँ होइन। अब कानुन भनेको त मान्छेलाई लगेर चाहिँ त्यसको त अनुसन्धान गर्ने हो नि कानुनले त, निकायहरू भनेको त त्यो हो नि, प्रहरी प्रशासन होइन, अड्डा अदालत भनेको त त्यहाँ बहस हुन्छ नि, दुईतर्फी हुन्छ नि होइन, त्यहाँ त संवाद विवाद अथवा एउटा खालको निष्कर्ष हुन्छ नि। त्यसो हुँदाखेरि सबै विषयहरू होइन अदालतमा अदालत भन्ने हुन्न नि, कैयौँ कुरा त अदालतभन्दा अरू निकाय पनि छन्, अनुसन्धानका सबै पाटोहरू छन्। अदालत एउटा पाटो हो, प्रहरी एउटा पाटो हो होइन, हाम्रो सिडिओ कार्यालय एउटा पाटो हो होइन, सिङ्गो चाहिँ सरकार त एउटा महत्त्वपूर्ण र होइन अन्तिम हुने कुरा भइहाल्यो। त्यसो हुँदाखेरि हामीले त कानुनी चाहिँ प्रक्रियामा हामीले हाम्रो स्पष्टीकरण दिइसकेका छौँ नि त, हामीले हाम्रो सबै उत्तर दिइसकेका छौँ। अनुसन्धान भयो, हामी 12 दिन हिरासतमा बस्यौँ होइन, मतलब त्यहाँ धेरै प्रकारका चाहिँ छलफलहरू भए होइन, छानबिनहरू भए होइन, बयान लिने दिने क्रम भए। त्यो सन्दर्भमा अब चाहिँ जसरी बाहिर अनगल प्रचार गरिएको छ होइन, त्यो चाहिँ सबै सत्य होइन र त्यो अन्तिम होइन भन्ने सन्दर्भमा त्यहाँ एउटा चाहिँ निष्कर्ष हामी पुग्यौँ र हामीले केही कमिटमेन्ट पनि गऱ्यौँ कि फेरि पनि होइन अलिकति हामीबाट चाहिँ अलिकति चाहिँ सामान्य त्रुटिहरू त भए फेरि होइन, यो डोजरै काण्ड भनेर जसरी बहस छलफल भए त्यो सन्दर्भ अलिकति चाहिँ यहाँनिर अलि मिस नै भयो। त्यो त मैले अघिल्लो प्रश्न भने आवेगमा जनताहरूले गरे त्यो कुरा त कसैले पनि हामी ठिक भन्दैनौँ नि, न त हामी भन्छौँ न अरूले भन्छ, त्यो कुरा त हामी रियलाइज गरेको कुरा हो। नत्र अरू सन्दर्भमा त हामी सबै स्पष्टीकरण दिइसकेपछि कानुनी हिसाबले होइन हामी त्यहाँबाट सार्वजनिक भएको कुरा, यसलाई कुनै पावर र प्रतिष्ठासँग जोड्ने कुरै होइन नि होइन।
मान्छे धरोटी छोड्नु
हामी त एउटा जनताको सामान्य छोरा होइन, जनताको सेवा गर्ने सिपाही हो नि, अनि कहाँ हामी चाहिँ शासकको छोरा हो र होइन। त्यसो भए हामी यहाँ पावरबाट छुट्ने त हामी 12 दिन यो प्रक्रिया नै पुरा गर्ने थिएनौँ नि।
तपाईँलाई पार्टीबाट पनि निलम्बितको कुरा समाचार पनि आयो, यसलाई चाहिँ कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। अब यो सन्दर्भमा तपाईँहरूले हामी आम जनताले बुझ्ने कुरा कहाँ हो भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा, डबल नेकपा होइन, अहिले हाम्रो पार्टीको नेतृत्वमा सरकार होइन, र त्यो एउटा पार्टीको एउटा चाहिँ सदस्य, जिम्मेवार सदस्य हामी, म यहाँ हाम्रो कमरेड हुनुहुन्छ भैरव कमरेड, सुरेन्द्र कमरेड, यहाँ धेरै हामी छौँ भन्नुहोस् न। यो चाहिँ धेरै मान्छेहरू त्यो पार्टीको जिम्मेवार चाहिँ एउटा भूमिका निर्वाह गर्ने मान्छे छौँ। त्यसो हुँदा मान्छेहरूबाट कमी कमजोरी हुन्छन्, काम गर्ने मान्छेबाट हुन्छन्। जब काम बोल्दैन त्यति बेला मान्छे बोल्छ होइन, जब मान्छे बोल्छ त्यति बेला काम हुँदैन। यो कुरा त हामी सबैले मानेर बुझेको कुरा हो नि। त्यसो हुँदाखेरि हामीले गर्न खोजेको विषय त राष्ट्रिय गौरवको परिवर्तन स्थानीय विकाससँग जोड्ने कुरा, यो जनपक्षीय काम गर्न खोजेको हो नि, बाटो खोल्ने कुरा। हामी त बाटो खोल्न खोजेको हो, यो चाहिँ जनपक्षीय काम हो। यहाँ ध्यानपूर्वक सुन्नुहोस् तपाईँहरूले, यो जनपक्षीय काम हो, कुरो बुझ्नु हो नि। हामी विकासको पक्षमा काम गरे हो।
त्यही सन्दर्भ मैले यहाँ जोड्छु, तपाईँले जो पार्टीले कारवाही गर्यो भने यो कारवाहीको मात्र विषय होइन कि यसको पृष्ठभूमि हामी बुझ्नुपर्छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी जनताको पार्टी हो। हाम्रो पार्टी विधान्त होइन जनताप्रति होइन श्रमजीवी जनताप्रति प्रतिबद्ध भएको पार्टी हो होइन। हामीले गरेका काम के हो भन्दा हामीले गरेका काम त जनपक्षीय काम गरे हो होइन, विकासको काम गरे हो, बुझ्नुभयो नि। त्यसो हुँदा हो समय सन्दर्भ शैली कति मिले मिलेन त्यो हामी एउटा रियलाइज गर्ने कुरा भयो होइन। तर पार्टीले हामी जनताको जनपक्षीय काम गर्दै गर्दा एक्कासी हाम्रो पार्टीको नेतृत्वलाई अब के लाग्यो त उहाँहरूले नि भन्नु होला। अहिले किन मैले नेतृत्वको प्रश्न, नेतृत्वको विषय मैले बोल्दा राम्रो पनि हुँदैन। उहाँहरूले कम्तीमा एउटा पार्टीको नि एउटा प्रक्रिया छ नि, जस्तो कानुनको चाहिँ अनुसन्धान गर्ने चाहिँ एउटा तरिका हुन्छ। हाम्रो पार्टी नै एउटा सङ्गठनात्मक सिद्धान्त, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अथवा सङ्गठनको एउटा विधि र प्रक्रिया विधानलाई आत्मसात गरेको पार्टी हो नि। सदस्यहरू छन् यो पार्टीमा होइन, लाखौँ सदस्य भएको पार्टी हो नि यो, नेपालको आजको ठुलो र एकदम चाहिँ एउटा जिम्मेवार पार्टी हो। त्यो पार्टीले त अनुसन्धान चलाउनु पर्थ्यो नि, हामीमाथि स्पष्टीकरण लेख्नु माग्नु पर्थ्यो, लिखित स्पष्टीकरण माग्नु पर्थ्यो होइन, मौखिक स्पष्टीकरण माग्नु पर्थ्यो होइन। हामीलाई अनुसन्धानका विभिन्न प्रक्रियाहरू थिए अरू, तर त्यो नगरिकन अब मिडियाले चाहिँ भनिहाल्यो होइन, संसारले आरोपित चाहिँ बनाइहाल्यो, अब त हो कि क्या भनेर पार्टीका नेतृत्वहरू पनि यहाँ अलिक भरममा फस्नु। त्यसो हुँदाखेरि हामी जनपक्षीय काम गरे हो, विकासकै पक्षमा काम गरे हो, समय सन्दर्भ अलिकति मिलेन यो कुरा हामी मान्छौँ, समय सन्दर्भ यो कुरा मिलेन हामी मान्छौँ। के हाम्रो पार्टी आज जनविरोधी पार्टी हो? यो कुरा तपाईँहरूले याद गर्नुहोस्, यो कुरा याद गर्नुहोस् तपाईँहरूले, के आज हाम्रो पार्टी जनविरोधी पार्टी हो, विकास विरोधी पार्टी हो? के आज हाम्रो पार्टी चाहिँ प्रतिक्रियावादी पार्टी हो? हामीले त्यो पार्टी बनाउन खोजेको हो? होइन। हाम्रो पार्टी जनपक्षीय विकासका पक्षमा र हाम्रो पार्टी एकदम चाहिँ सपाट हिसाबले अघि लाने पार्टी हो भने यो कारबाही त स्वतः खारेज हुन्छ नि होइन। यो म माथि र मसहित अरू लगाएका साथीहरूलाई कारबाही फिर्ता हुन्छ। जनपक्षीय काम गर्दाखेरि चाहिँ अलिक कन्फ्युज भयो नेतृत्वले गर्नुभयो, अब त्यो त उहाँले रियलाइज गर्नुहुन्छ, एउटा प्रक्रियाबाट खारेज गर्नुहुन्छ।
भनेपछि उहाँहरूले केन्द्रीय रूपमा यो कुरालाई सत्य तथ्य नबुझी तपाईँहरूलाई एकैचोटि त्यत्तिकै रूपमा उहाँले निलम्बन गर्नुभयो।
हो, विषयहरू बजारमा धेरै आउन सक्छन्, यो त बजार हो नि, विश्व बजारमा संसारहरू त यति द्रुत गतिमा जान्छन् कि राम्रो पनि जान्छन् नराम्रो पनि जान्छन् होइन। के सेलिब्रेट भयो भने त्यसमा यो राष्ट्रको नेतृत्व सेलिब्रेटहरूले गरेर हुन्छ? सम्भव छ?
एकदमै छैन छैन।
यो त सम्भव छैन नि। त्यसो भने चाहिँ यो कुरा त चाहिँ सेलिब्रेट दुनियाँ चाहिँ प्रचारको दुनियाँमा जाने हो भने अनि थुप्रै सेलिब्रेटीहरूले नेतृत्व गर्नु पऱ्यो नि। त्यो त एउटा राजनीतिक कोर्स, सामाजिक धरातल होइन, यो यहाँको अर्थतन्त्र, यहाँको अन्तर्विरोध, राष्ट्र अन्तर्राष्ट्रको नीति र त्यो मतलब त्यो सन्दर्भ गाइडेड भएर त्यो विचारबाट लस भएर नेतृत्व गर्ने कुरा हो नि त। यसको मतलब चाहिँ सेलिब्रेट हुँदैमा त्यो नेतृत्व पनि हुँदैन र केही चाहिँ मिडियाहरूमा अलि चाहिँ मतलब चाहिँ धुल मिलाउने खालका विषय आयो भने त्यो सबै कुरा चाहिँ फेरि बेठिक पनि हुँदैन। त्यहाँ सत्यको सन्दर्भमा, खोज्ने सन्दर्भमा, अनुसन्धानको सन्दर्भमा हाम्रो पार्टीको जिल्ला नेतृत्व, चितवन जिल्लाको नेतृत्वले अलिकति सचेत हुन सकेन भन्ने मात्र मेरो चाहिँ एउटा बुझाइ हो। उहाँहरूले सोच्नु पर्थ्यो, हामी त्यो भइसकेपछि उहाँले लिखित स्पष्टीकरण एउटा प्रक्रिया हामीलाई मागेको भए हामी स्वतः दिन्थ्यौँ। फेरि पनि पार्टीले एउटा कारवाही गरेको छ, यो कुरा हामी नेतृत्वलाई राखेका छौँ होइन।
तैपनि यति हुँदा हुँदै चाहिँ रेणु दाहाल आफैले छुटाइ भन्ने कुरा अहिले आइरहेको छ सर अहिले है।
हामी
वास्तवमा रेणु दाहालले छुटाउनु भएको हो अथवा तपाईँ आफै धरोटीमा छुट्नु भएको हो भने कसरी यो के कति रुपियाँ भनौँ न, एउटा सर्वसाधारण चाहिँ कुनै भनौँ न बदमास गऱ्यो भने अथवा लयर थुन्यो भने धरोटी बुझाएर छुट निस्किन्छन् होइन भने साँच्चै नै के प्रकाश सर चाहिँ एक हिसाबले रेणु दाहालबाट चाहिँ म उहाँले मलाई छुटाउनु भएको होइन, म आफै धरोटी बुझाएर निस्किया हो भन्ने खालको के छ, यो पनि प्रश्न पार्नु पर्छ दर्शकलाई।
त्यही त उहाँकै रोबरमा छुट्टियो भन्ने समाचारहरू नै आइरहेको छ।
यो चिज अलिकति चासोको विषय बनाएको छ। रेणु दाहालले प्रकाश लगायत अन्य व्यक्तिहरूलाई छुटाएको भन्ने कुरा आएको छ।
अब हामी कुनै ठुलो हत्या, हिंसा, ठुलो समाजलाई क्षति पुर्याएर त्यहाँ हिरासतमा गएको होइन। विकासको काममा गर्ने होइन, विकासको काममा सोच्ने दृष्टिकोणमा अलि अन्तर पर्यो, यसलाई अवरोध पनि नभन्नुहोस् न, सोच्ने दृष्टिकोण अलि अन्तर पर्यो, जोड घटाउ मिलेन र हाम्रो केही कार्यशैलीहरू अलिकति ठिक ढङ्गले भएनन्, यो हामीले रियलाइज गरेको कुरा हो।
अवरोध गरेर गएको।
तर हामीले गर्न खोजेको त विकासको काम हो नि, अनि विकासका काम गर्दा अलिअलि चाहिँ त्रुटिहरू हुन्छन्। अनि हामी गइसकेपछि के हामी चाहिँ अर्को टेररिस्ट भए जस्तै अर्को समाज ठुलो घटना घटाएर के हामी धरौटीमा रिहा हुँदैमा सबै यो सत्य र कानुनले चाहिँ मात्र जितेको भन्ने हुन्छ र? यो त हुँदैन नि। त्यो घटनालाई रियलाइज गर्ने कुरा हामी त रङ्गशाला बनाउनु छ नि सर, तपाईँको मिडियामा मैले भन्ने कुरा, हामी त रङ्गशाला बनाउनु लागेका मान्छे हो, रङ्गशालामा आर्थिक, भौतिक, नैतिक सहयोग गर्ने मान्छे हो, हिजो पनि गरे हो र भोलि पनि हामी त्यो सहयोग गर्छौँ भनेपछि यो सन्दर्भमा त नेतृत्वले बुझ्ने कुरो हुन्छ। कैयौँ सन्दर्भका यस्ता कारवाही हुन्छन्, हामीले हेर्नुपर्छ कि यो चाहिँ जनताको अदालत, जनताको न्याय हो नि, यी सबै हाम्रा निकाय भने जनतालाई न्याय दिन खोलेका अड्डा अदालतहरू हुन् कि तिनले के बुझ्नुपर्छ र होइन बुझ्नु पनि भएको छ, म त्यो कुरा होइन रेस्पेक्ट पनि गर्छु।
विषयहरूलाई कुन सन्दर्भमा कसरी गरे, कुन नियत र कुन दृष्टिकोणको आधारमा गरे भन्ने कुराको चिरफार भइसके पछाडि धरौटीको कुरा त सहायक कुरा हो नि त। हामी रङ्गशालाको पक्षमा छौँ, भोलि पनि प्रतिबद्ध छौँ भनिसकेपछि हामी त समझदारीका साथ घटनालाई रियलाइज गरेर अघि बढ्ने प्रतिबद्धताका साथ हामी आएको कुरा हो नि त।
होइन, यो विषय यस
त्यसो भए धरौटी बिना धरौटीमा आए, बिना धरौटीमा आएर चाहिँ रङ्गशाला के आज चाहिँ नबन्ने एउटा चाहिँ विषय छ र हामी त आएका छौँ झन् जिम्मेवारी बोध भएर, झन् अभिभावकत्व गरेर।
अनि सहमति के के भयो त? अब कहिलेबाट सुरु हुन्छ त काम? उहाँहरूले त अब विभिन्न माग राख्नु भएको छ, हामी काम सुरु गर्दैनौँ, काम पनि अहिले रोकिरहेको छ, अब के भएको छ त यो बारेमा भनिदिनुहोस् न।
कसले माग राखेको हुनु?
जस्तो धुर्म सुन्तलीजीले चाहिँ विभिन्न मागहरू राख्नु भएको छ, अहिले कामै रोकिरहेको छ कि काम अब
हजुर हजुर,
अब यो भत्काइएको बार चाहिँ कसले बनाउने त?
हो हो हो, यो दुइटै प्रश्न एउटै छ।
के सहमति भएको छ? एउटै छ।
उहाँहरूले माग राख्नुभएको छैन, उहाँहरूले अनुकूल वातावरण बनाउनु पऱ्यो भन्नुभएको छ। उहाँहरू त बनाउन आउनुभएको नि, उहाँहरूले के माग राख्नु छ र यो गाउँलेसँग, यी जनतासँग, हामीसँग उहाँहरूको मागै छैन नि।
हजुर, जस्तो सुरु सुरुमा केही दिन त, जस्तो सुरुमा केही दिन अगाडि जस्तो यहाँ हिरासतमा हुँदै बेलामा उहाँले भन्नुभएको थियो उहाँलाई जुत्ताको माला लाएर सहर घुमाउनुपर्छ, उहाँ देशद्रोही, हरेक कुराहरू बोलिरहनु भएको थियो नि त, त्यो हिसाबले भनिसक्नु।
उहाँ त राष्ट्रलाई दिन आउनुभएको मान्छे हो। हजुर हजुर हजुर, मैले अघि नै हाम्रो सिस्टरले, हाम्रो बहिनीले राख्नुभएको प्रश्न मैले त्यसको जवाफ दिइसकेँ।
हजुर,
हामी राष्ट्रियतालाई सम्मान, ठिक छ ठिक छ, हामी राष्ट्रियतालाई माया गर्ने मान्छे, नेपाली नागरिक र समृद्धिको यात्राको एउटा सदस्य हामी।
होइन, उहाँले 10 लाख हाम्रो नोक्सान भएको छ भनेर नि भन्नुभएको थियो।
त्यो यति भएपछि यसको जवाफ काफी छ भन्ने मलाई लाग्छ है, त्यतापट्टि म जान चाहन्न। अर्को अघि बहिनीले राख्नुभयो होइन, मतलब केही क्षति भएको छ, केही लाखको क्षति भएको छ अथवा केही भौतिक संरचनामाथि केही क्षति पुगेको छ होइन, त्यो त हामी अस्ति एउटा 4 बुँदे तपाईँले योभन्दा अगाडि हामी दिउँला तपाईँलाई 4 बुँदे प्रेस वक्तव्य हामी जारी गरेका छौँ होइन। यो अस्थायी तारबार हो होइन, यो चाहिँ ठुलो कुरा पनि होइन। यो कुरालाई हामी पुनर्निर्माण गर्ने कुरा होइन, फेरि त्यो मतलब चाहिँ उहाँहरूको सुरक्षणको लागि, त्यो त एउटा सुरक्षणको लागि अस्थायी जस्ता पाता नै हो नि, त्यसलाई लगाउने सन्दर्भमा हामी तयारै कन्भिन्सै भएको कुरा भयो। त्यो सहमति गरेर हामी प्रेस मिट के अरे प्रेस वक्तव्य हामी दिइ नै सकेका छौँ। त्यो कुरालाई त हामी त कार्यान्वयन गर्ने कुरा हुन्छ। त्यसो भए हामी त्यहाँ जान्छौँ, हामी त्यो निर्माण गर्छौँ। हामीले भन्न खोजेका भने आज अस्थायी जस्ता लाएर डिपिआर पूर्व, डिपिआर त अहिले बन्ने क्रम छ नि, डिपिआर बन्ने क्रममा अस्थायी जस्ता लाउने र त्यो सिमाना सबै हाम्रो भन्ने कुरा बुझेर फेरि डिपिआर सबै संरचनाको मात्र जग्गा रह्यो भने भोलि बाटो बन्दैन कि भनेर हामी त सचेत भएर एउटा छलफल र बहस गरेको कुरा हो।
छ एकदम
त्यसो हुँदाखेरि यो अस्थायी जस्ताको सन्दर्भ त न हिजो हाम्रो विमति थियो हिजोको सन्दर्भमा, न आज विमति हुन्छ। त्यो चाहिँ हाम्रो ठाउँबाट भएको क्षति त त्यो त एक प्रकारले हामी त्यो बनाइ पनि सकेका छौँ। फेरि पनि त्यसलाई एउटा गएर पूर्णता दिने कुरा र हामीले धुर्म सुन्तलीले माग राख्नु भएको छैन। उहाँहरूले यहाँका जनताहरूको साझा सहमति हुन पर्यो, तपाईँहरू मनोबलका साथ आउनु पर्यो, सहज वातावरण हुनु पर्यो भनेर उहाँहरूले त एउटा अपिल गर्नुभयो। उहाँ त राष्ट्रलाई दिन आउनुभयो नि, उहाँहरूको के माग छ र व्यक्तिगत त होइन।
एकदम एकदम
त्यसमा हामी उहाँप्रति कटाक्ष व्यक्त गर्नुपर्ने कारणै छैन, उहाँ त दिने मान्छे हो नि होइन। उहाँ त्यसो हुँदाखेरि उहाँहरूसँग हामीले उहाँले माग राख्ने कुरा हुँदैन, उहाँहरू सपाट ढङ्गबाट आउनुहुन्छ। हामी अपिल गरेका छौँ, 1-2 दिन उहाँहरू चाहिँ चितवन आउँदै हुनुहुन्छ। हामी सहज वातावरण चाहिँ छ होइन। बाहिर जति दुनियाँले मुगु, डोल्पा, हुम्ला, जुम्ला अथवा विश्वको विभिन्न ठाउँ बस्ने मान्छेले त्रास यहाँ यो त्यो भन्ने छ, यो कुरा होइन। यथार्थको चाहिँ धरातलमा त तपाईँ आउनुभयो नि आज काठमाडौँबाट, तपाईँले फोन मार्फत लिन सक्नुहुन्थ्यो इन्टरभ्यू, अहिले चाहिँ भिडियोहरू कलहरू त्यहाँबाट लिन सक्नु।
एकदम
तपाईँले त रियालिटी ग्राउन्डमा यहाँको जनतासँग तपाईँले जनताको नि जनगुनासो सुन्नुहुन्छ। अहिले यो त एकदम धरतीमा टेकेर हामीले रिपोर्ट गरेका छौँ, धरतीमा टेकेर हामीले बहस गरेका छौँ।
एकदम
त्यसो हुँदा यो कुरा सबै कुरा क्लियर भएको छ। आशंकाहरू चाहिँ विश्वासमा बदलिएका छन्, निराशाहरू आशामा बदलिएका छन्। उहाँहरू आउनुहुन्छ, यो रङ्गशाला बन्छ र म अपिल पनि गर्न चाहन्छु, तन मन धनले हामी सहयोग गरौँ, निराशा हुनु हुँदैन। नेपालीहरू पढ्दाखेरि बहस गर्ने र फेरि मिलिसकेपछि हातमा हात मिलाएर जाने एउटा नेपाली कल्चर, हाम्रो नेपालीपन छ, हामी मिलिसकेका छौँ। यसमा त झन् चाहिँ एउटा ऊर्जाका साथ होइन, जोस र जाँगरका साथ हामी ऐक्यबद्धताको साथ जाने कुरा हो। म यो आममा अपिल गर्न चाहन्छु र जसरी आरोपित भनेर मलाई बुझाइएको छ र यो टिमलाई बुझाइएको छ, अब हामी नै यसको चाहिँ अभिभावकत्व ग्रहण गर्ने, हामी नै जिम्मेवार बन्ने भन्ने सन्दर्भमा हामी प्रतिबद्ध छौँ। अब होइन, यो त हाम्रो जीवनसँग नि कयौँ प्रश्न उठ्यो नि, हाम्रो व्यक्तिगत जीवन, हाम्रो चरित्रसँग नि उठिसकेपछि होइन, हामी त झन् यसमा लामबन्द हुने प्रतिबद्ध भएर हामी काम गर्ने कुरामा हामी कन्भिन्स नै छौँ, सहमतै छौँ।
एकदम एकदम
यो कुरा म राख्न चाहन्छु।
भनेपछि अब अन्तिममा छौँ।
होइन, एउटा क्वेसन चाहिँ मैले गर्न नै चाहेँ होइन, तपाईँकै लागि चौतर्फी विरोध आएको छ सामाजिक सन्दर्भमा होइन, अब यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ
हजुर हजुर,
पहिला एकदम बुझ्ने गरी अन्त्यमा निष्कर्षमा छोटकरीमा यहाँले
त बुझ्ने गरी अन्त्यमा?
जो हामीलाई आरोप छ, हामीले अब यस्तो हुन्छ हेर्नुहोस्, तपाईँहरूले र आम जनताले बुझ्ने कुरा के हो भने मान्छेहरूले पहिला चाहिँ आफ्नो दृष्टिकोण सार्वजनिक गर्छन् जुनसुकै काम गर्दा होइन, विचारबाट हुन्छ, त्यो सार्वजनिक कहाँबाट हुन्छ, विचारबाट हुन्छ। हामीले पहिलो चाहिँ दृष्टिकोण के सार्वजनिक गरेका छौँ भने रङ्गशाला बनाउनुपर्छ, हामी बनाउने कुरा हिजो नि प्रतिबद्ध थियौँ, आज पनि छौँ र हामी सहयोग गर्छौँ। पहिलो हामीले हाम्रो दृष्टिकोण, हाम्रो एकदम चाहिँ हाम्रो चाहिँ कन्सेप्ट हामी क्लियर गरेका छौँ पहिलो कुरा होइन। जब दृष्टिकोण, जब विचार, भावनाहरू हामी व्यक्त गर्छौँ नि, यो पहिला मान्छेको चाहिँ शर्त हो। हामी यो शर्तमा हामी कन्भिन्स छौँ, प्रतिबद्ध छौँ। दोस्रो कुरा हाम्रो जीवन व्यवहारको कुरा हो।
होइन। हामीले चाहिँ लेखेका लिखितलाई त लिखित त बोल्दैन नि, लिखितलाई त हामीले कार्यान्वयन गर्ने हो नि। अब हामी कार्यान्वयन गर्ने फेजमा छौँ। त्यसो भए हामीले व्यवहारबाट, हाम्रो कामबाट, हाम्रो सहभागिताबाट, हाम्रो आर्थिक त्यहाँ चाहिँ मतलब चाहिँ सहयोगबाट, हाम्रो श्रमको सहयोगबाट होइन, हामीले त्यसलाई चाहिँ आम रूपमा अपिल गर्ने हिसाबले होइन, त्यसको पोजिटिभ भाइब्रेसन दिने हिसाबले हामी काम त हामी जीवन व्यवहार गर्छौँ नि। त्यसो भए हामीप्रति कसैले आशंका नगर्नुहोस्। हामीप्रति आरोप जो छ हामी काम मार्फत हामी खण्डन गर्न चाहन्छौँ। हामीले लागेको आरोप काम मार्फत हामीले पुष्टि गर्न चाहन्छौँ कि हामी विकासका पक्षमा हौँ, हामी रङ्गशालाको पक्षमा हौँ, रङ्गशाला बन्नुपर्छ भन्ने कुरा एकपटक आम जनताले पनि एकचोटि धैर्य गरिदिनुहोस्, हामीलाई अवसर दिनुहोस्। एकदम हामी यो अपिल गर्न चाहन्छौँ। एकपटक हामीलाई चाहिँ जो आरोप छ, तपाईँको मनमा कन्फ्युज छ, आशंका छ, केही समय हामीलाई दिनुहोस्, केही दिन, केही महिना, केही वर्षमा त हाम्रो सबै जीवन व्यवहार हामी पुष्टि गर्छौँ नि हामी काम मार्फत।
भनेपछि यो विषयमा चाहिँ म अलिकति जोड्न चाहेँ सरलाई।
हजुर
भनेपछि यो आरोप चाहिँ प्रकाश कडेलले लगायत जतिलाई लागेको छ, अब यो जुन रङ्गशाला निर्माणमा जुट्नेछ, हिजो भएका जे जति कमी कमजोरी अब दोहोरिँदैन भन्ने हो।
हजुर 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 एकदम हजुर हजुर हो, त्यो त कमी कमजोरी दोहोऱ्याउनु भएन नि, हामी त मान्छे हो, कमी कमजोरी हुन्छ, अघि बढ्ने हो नि, नकारात्मक र सकारात्मक जाने, त्यो कमी कमजोरी दोहोरिने कुरा हुँदैन। विषय परे फेरि छलफल परे, जनपक्षीय यहाँ काम गर्नु परे अथवा त्योसँग सम्बन्धित फेरि जनताको पक्षमा बहस गर्नु परे, हामी टेबलमा बहस गर्छौँ, टेबलमा बस्छ, त्यो त हाम्रो मुद्दा, टेबलमा बहस हुन्छन्, हरेक मुद्दा हुनसक्छ नि त कामका सन्दर्भमा। तर हामी चाहिँ एउटा सिस्टममा नियमभित्र छिरेर हामी बहस गर्छौँ। तर अब के हो भने हामी काममा नै जाने हो, अरू हामीसँग अरू कुनै विकल्प छैन। अब हामी एकदम साझा सङ्कल्पसहित, साझा प्रतिबद्धसहित होइन, एउटा स्पिडसहित होइन, हामी सबै लामबन्द हुने होइन। यो जो चाहिँ माघमा चाहिँ तपाईँको काठमाडौँबाट हस्ताक्षर गर्दाखेरि एउटा राष्ट्र अन्तर्राष्ट्रिय एउटा सन्देश थियो होइन। यो बिचको एउटा हुन त यो घटना दुःखद भयो, तर यो दुःखद घटना भए तापनि फेरि यसले के हो भने आम रूपमा एउटा डिबेट सिर्जना गर्यो कि रङ्गशाला बन्नुपर्छ भन्ने डिबेट सिर्जना गर्यो। यसलाई पोजिटिभ हिसाबले हामी हेरौँ न घटनाहरूलाई।
एकदम एकदम एकदम
त्यसो भए यो पोजिटिभ अब ऊर्जाका साथ होइन हामी फेरि चाहिँ यसमा सहयोग समन्वय गर्ने कुरा, हामी एकदम प्रतिबद्ध हुने कुरा होइन, त्यसमा हामी तयार छौँ, आम जनता पनि तयार हुनुपर्छ।
सबै
नत्र त एउटा चाहिँ धुर्म सुन्तली फाउन्डेसनका होइन सीताराम सर, हाम्रो कुञ्जना म्याडम होइन, उहाँहरूले मात्र गरेर हजुर एकदम एकदम हामी तयार छौँ उहाँहरूलाई साथमा साथ।
3 करोड नेपाली यसमा तयार हुनुहुन्छ।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।